हर पलको खबर, पल पलको खबर, यो हो नेसनल गोल्ड टेलिभिजनको खबर फटाफट। खबर फटाफटमा स्वागत छ, म उषा थामी। निर्वाचन आयोगले प्रधानमन्त्रीपछि दलहरूसँग छलफल गर्ने, आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको कार्यतालिका स्वीकृत। जेनजी समूहद्वारा पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक विरुद्ध जाहेरी दर्ताका लागि प्रहरीलाई दबाव, काठमाडौँमा प्रहरीको उच्च सतर्कता कायमै। ऊर्जा मन्त्री घिसिङद्वारा विद्युत भार प्रेषण केन्द्रको अनुगमन, समस्या समाधान गर्न निर्देशन। 7 सहसचिवको सरुवा, गृह, संचार, सामान्य र उद्योग मन्त्रालयमा हेरफेर। अख्तियार कार्यालय क्षेत्रमा सुरक्षा व्यवस्था कडा। रुग्ण उद्योग फेरि सञ्चालन गर्न जेनजीको दबाव, सरकार भने निजीकरणको प्रक्रियामा। जेनजी आन्दोलनका क्रममा दमक भ्यू टावरमा 25 करोड बराबरको क्षति। अख्तियार प्रमुखको राजीनामा माग गर्दै जेनजी मुभमेन्ट आइल्यान्ड्सद्वारा निवेदन दर्ता। प्रधानमन्त्रीलाई देश विधिको शासन अनुसार सञ्चालन गर्नका लागि राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको अपिल। मकवानपुरको बागमतीमा विद्युतीय गाडी इभी र मोटरसाइकल एक आपसमा ठोकिँदा 16 जना घाइते। दशैंको अवधिमा लुम्बिनी प्रदेशमा 536 सवारी दुर्घटना, 22 जनाको मृत्यु, 148 जना गम्भीर घाइते। बाढी पहिरोका कारण विभिन्न सडक खण्डमा गाडी सञ्चालनमा कठिनाई, बीपी राजमार्गमा अस्थायी सडक बनाइँदै मनसुन बुधबारदेखि नेपालबाट बाहिरिने। गृह मन्त्रालयले दिएको समय सीमा सकियो, 5700 कैदी अझै कारागार बाहिर। सुन तोलाको 2,35,000 नाग्यो, आज सुनको भाउ तोलाको 2,35,400 रुपियाँमा कारोबार। कार्तिक 20 र 21 गते बालबालिकालाई भिटामिन ए तथा जुकाको औषधि खुवाइँदै। पानी जन्य रोगबाट बच्न र शुद्धिकरण गरेर पानी पिउन अनुरोध। विद्रोहपछि ऐतिहासिक निर्वाचनका लागि भावी प्रधानमन्त्री मानिएका निर्वासित नेता बंगलादेश फर्कँदै। अमेरिकी शान्ति योजना अनुसार गाजा युद्ध अन्त्य गर्ने विषयमा इजिप्टमा अप्रत्यक्ष रूपमा वार्ता जारी। र महिला टी20 श्रृङ्खलामा नेपालले मलेसियालाई 6 विकेटले हरायो। हवस् त, खबर फटाफट अहिलेलाई यति नै। नेसनल गोल्ड टेलिभिजन हेर्दै गर्नुहोला।